उल्टाइ पल्टाइ अब फेरि त्यहाँ ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो फेरि शेरबहादुर नै हुने, फेरि प्रचण्ड नै ओली नै हुने हो भने त त्यसको कुनै अर्थ छैन। त्यहाँ चाहिँ फड्को हानेर कमल थापाको ठाउँमा राजेन्द्र लिङ्गदेन भने जस्तो यिनीहरूको ठाउँमा सुरेन्द्र केसी पुग्यो भने एउटा सम्भावना छ। अब दुनियाँमा कम्युनिजम कहीँ पनि आउँदैन। कम्युनिजम नराम्रो भएर नआउने होइन, यिनीहरूको आचरण नराम्रो भएर फेरि त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तर ल हेर यिनीहरूको आज नग्नता, जम्मै यिनीहरू चाहिँ नाङ्गै एउटा पदको पछाडि चाहिँ यो त यिनीहरूको धन्दा भन्ने कुरा अब स्पष्ट भइसक्यो। राजनीति पनि धन्दा हुन्छ भनिसकेको छ त। अबको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री आरजु देउपा, हिम्मत छ भने लो प्रतिस्पर्धा गरून् आरजुसँग। ल अब शशाङ्कको ठाउँमा शेरबहादुरको छोरो आउँछन्, तत्काल शेरबहादुरको ठाउँमा आरजु आउँछिन्। अहिलेको आवश्यकता हो। इमरान खान चाहियो त मै भनिरहेको छु, शक्तिशाली नेता चाहियो अब हाम्रो देशमा। त्यसको लागि सडक सङ्घर्षमा गइरहनु पर्दैन। झनै घर छ नि त काठमाडौँमा, यो कहाँबाट आएको त यो? उनीहरू गाउँमा जानु पर्यो। मै भन्छु नि, 21औँ शताब्दीमा कुनै कम्युनिजम सम्भव छैन। पोसिबली कम्युनिजम अब आउँदैन संसारमा। के हो त 21औँ शताब्दी पुँजीले पारेको प्रभाव, प्रविधिले पारेको प्रभाव, कनेक्टिभिटीले पारेको प्रभाव। कम्युनिजम भनेको त तुलनात्मक प्रो पिपुल प्रो नेसन चिज हो नि त। किन अब आरजुसँग कसले कम्पिटिसन गर्ने भन्नु त? ल शेरबहादुरसँग कम्पिटिसन गर्ने त ऊ डडेलधुरामा कुनै उनको विरुद्धमा कुनै उम्मेदवारी नै परेन थिए। जो किन यो भएन भन्दा प्रचण्डको यही हरकतले गर्दा नभएको त हो नि। यो प्रचण्डले किन त्यति बेर उनीहरू आफूलाई कम्युनिस्ट भन्थे, हामीलाई मात्रै थाहा थियो यिनीहरू कम्युनिस्टसँग सम्बन्धित छैनन्, बौद्धिक बेइमानहरू हुन् यिनीहरू, ढाँट्ने ठग्ने अर्को ठगाइ हो त्यो। प्रश्न त्यो होइन, जहाँसुकै बसुन् उनी, त्यसलाई पारदर्शी बनाइदिउन्, जहाँसुकै बसुन् न। कुनै कतिमा जस्तो गिरिजा बाबुको ब्याङ्क खातै थिएन, घर पनि थिएन, उनी सर्वहारा हुन् त। एउटा मन्त्रालय फोरे बापत 1 अरबको खर्च आउँछ भन्ने छ, 18 करोडको त गाडी मात्रै किने यिनीहरूले। यो बाटोबाट त अपराध बाहेक केही पनि हुँदैन। एउटा अस्पताल थपिएको छैन। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। उनीहरू लाजै हुँदैन, नाङ्गा बाबा हुन् उनीहरू। नाङ्गा बाबालाई अब अहिले त पुसैमा यति जाडो भयो, अब फागुनमा यहाँ नाङ्गा बाबाहरू जसरी हतियार प्रदर्शन गर्न पशुपतिमा चाहिँ एकत्रित हुन्छन्, उनीहरूलाई लाज लाग्छ र उल्टो तिनीहरूलाई पैसा दिने चलन हुँदो रहेछ। थोर पैसा दियो भनेर कुस्ती खेल्छन्। कुनै सबैभन्दा कम ज्ञान भएकोलाई पनि थाहा छ नि विनोद चौधरी मधेसी हुन् कि होइनन् भनेर। मधेससँग कुनै सम्बन्ध छ विनोद चौधरीको? म अहिले सुन्दैछु यो बागमतीको सम्पूर्ण यो पशुपतिको बाँदरहरूमा अधिकांश या त रोगी होइन भने एड्सबाट पीडित भइसकेका छन् भन्ने सुन्छु म। किनभने वास्तवमा माओवादीभित्र प्रचण्डको विकल्प छैन। यो टर्म मात्रै होइन, अर्को 5 वर्ष गरेर 10 वर्षलाई अन्यथा भएन भने प्रचण्डको विकल्प बन्दैन, माओवादीमा अर्को नेतृत्व आउँदैन। ओली हो बाबु, त्यसको सेन्टेन्सै म कम्प्लिट हुन आवश्यक ठान्दिनँ। किनभने ओली अहिलेको 1 नम्बर, किनभने हिजो त यिनीहरू काङ्ग्रेस 1 नम्बर दुश्मन हो भन्थे, एमाले नै पनि त्यस्तो कुरा गर्थ्यो, कोइराला परिवार कोइराला परिवार भन्थे नि। देख्नुभयो त कोइराला परिवार तिनतिर फर्केका छन्। के का लागि? लोकतन्त्रलाई बलियो बनाउन।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोटको बारदली र त्यस्तै परे राजनीतिबाटै पत्ता साफ गराइदिन्छु भन्ने पुष्पकमल दाहालले आज सम्पादकहरूलाई डाकेर अब प्रधानमन्त्री शेरबहादुर देउवा र म बालुवाटार जानुपर्ने भयो भन्ने कुरा निकालेछन्। यो उनको लाचारीपन हो अथवा उनले यो जारी गतिरोध निकासका लागि निकालेको एउटा उपाय हो डाक्टर साहब?
अब दुइटै हुनसक्छ, किनभने राजनीति एकदम गतिरोधपूर्ण छ। प्रचण्डको अभिव्यक्तिमा पदभन्दा परतिर एक शब्द पनि मैले आजसम्म सुनेको छैन। हामीले चाहिँ ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व साझेदारी गरेको, एउटाले सरकार चलाउने अर्काले पार्टी चलाउने सहमति भएको, केपी ओलीले ती सबै कुराहरू छोडेको तोडेको, म पार्टी अध्यक्ष भइरहन इच्छुक छैन तर हुनुपर्ने जस्तो स्थिति छ। योभन्दा परतिर मैले यो 6 महिना उनले एक शब्द पनि बोलेको सुनेको छैन। अब जब एउटा नेताले, समाज बदल्न आएको नेताले यसरी आफूलाई बाँच्छ भने त उसँग त लाचारी बढ्यो भन्ने कुरा त छाङ्गै देखिन्छ नि।
अब केपी शर्मा ओलीले आजै विराटनगरमा पुगेर संसद अवरोध तत्काल हट्दैन, आगामी चुनावसम्म नै हामी अवरोध गरिराख्छौँ भन्नुभएको रहेछ।
अनि यता प्रचण्डहरू हामी होइन बालकोटै जाउँ न, उहाँ त बैठकमा पनि आउनु भएन, के गर्ने भनेर छटपटिराखेको अवस्थाहरू रहेछ। समाधान कसरी निस्किन्छ डाक्टर साहब?
समाधान त अब राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, अर्ली इलेक्सनमा जानुपर्छ, अर्को उपायबाट यसको समाधान निस्किँदैन।
तर प्रचण्डले फेरि केपी शर्मा ओलीलाई गठबन्धन तोड्ने शर्तमा एमसिसी अथवा सरकार सञ्चालनको लागि, संसद सञ्चालनको लागि माफ गर्नुहोला, सहयोग गर्छु भन्ने खालको अभिव्यक्ति दिनु चाहिँ कस्तो राजनीति हो भनेर टिप्पणी गरेका रहेछन्।
होइन, यो त आफूले गरेको चाहिँ कस्तो त फेरि अर्काको पार्टी फोडेर, पार्टी भँडुवाहरूलाई बोकेर, होइन, थाङ्नाहरू जताततै फुटपाथमा हिँडेकाहरूलाई मन्त्री बनाएर, होइन, नेताहरूलाई जथाभावी गाली गर्ने, मुख छोड्नेहरूलाई प्रवर्धन गरेर, अनि त्यो चाहिँ कस्तो नि फेरि?
ढिलो चाँडो माधव नेपाल र हामी एकै ठाउँमा हुन्छौँ, बाबुराम भट्टराईसँग पनि एकताको प्रयास भइरहेको छ भन्ने खालको पनि अभिव्यक्ति दिएका रहेछन्। माओवादी बृहद एकता निर्माणतिर लागेको हो अहिले कम्युनिस्टहरूको।
होइन, त्यो त उनीहरू गरिबस्छन्। जस्तो अब मसालबाट नै एक थरी चोइटेर माओवादीमा समाहित भए भन्ने कुरा छ, बादलहरू नै त्यहाँबाट लात हानेर यहाँ आएको देखिरहनु भएको छ। अब बादल प्रवृत्ति हिजो अब अहिले पम्फा भूषालको तपाईँ यस्ताको के कुराहरू छ तपाईँ? यिनीहरू जम्मै पदको लागि जहाँ पनि गर्ने जे पनि गर्ने मान्छे, किन यिनीहरू तात्विक मान्छेहरू होइनन्, यिनीहरू बेसिक समाज बदल्ने यो प्रक्रियाबाट चाहिँ अगाडि बढेका मान्छेहरू होइनन्। यिनीहरूले बवन्डर खडा गरेर यो खालको हरकत खडा गरेर तपाईँ काङ्ग्रेसमै पनि देख्नुभयो नि, कोइराला परिवार कोइराला परिवार भन्थे नि, देख्नुभयो त कोइराला परिवार तिनतिर फर्केका छन्। के का लागि? लोकतन्त्रलाई बलियो बनाउन होइन नि। जब काङ्ग्रेसै कोइरालाहरू त यस्ता छन् भने अब यी त के का मान्छे हुन् र यिनीहरू त?
अब प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन उनीहरूको राष्ट्रिय सम्मेलनमा पेश गरिने प्रतिवेदनमा चाहिँ अब म सच्चिन्छु र त्यो नेतृत्व तहबाटै मबाटै सुरुवात गर्छु भनेका रहेछन्। अब डाक्टर साहबले पटक पटक भनी पनि राख्नु भएको छ, उनी यस्ता केसहरूमा अलि डाइनामिक पनि हुन्छन् भन्ने खालको कुराहरू पनि छ र उनी त्यो कुनै पनि विषयलाई छलाङ मार्न फेरि अगाडि पनि बढ्न सक्छन् भन्ने छ। साँच्चै माओवादी सुध्रिने दिशामा गएको देखिन्छ त?
होइन, अब सुध्रिने बिग्रिने केलाई भन्ने भन्नेमै हामीले छलफल गर्नुपर्नेछ। केलाई सुध्रिने भन्ने, जस्तो जनयुद्ध छोडेर चाहिँ शान्ति प्रक्रियामा आयो माओवादी, होइन? अनि शान्ति प्रक्रियामा आएपछि पनि उसले जे जस्ता चाहिँ राजनीतिक हरकतहरू गर्यो, फलस्वरूप हुनुबडो पहिलो संविधान सभा निष्प्रभावी भयो, दोस्रो संविधान सभामा उसले वाङ खानुपर्ने स्थिति आयो, त्यसपछि त ऊ केपी ओलीको झोला बोक्ने झोले हुन पुग्यो। अब यो सबैलाई उसले चाहिँ क्रान्तिकै नाममा, परिवर्तनकै नाममा, कम्युनिस्टकै नाममा गरिरहेछ। अब यस्तो चिज के हो भनेर नपर्गेलिकन केही पनि कुरा बुझिँदैन।
जब जब यस्ता राष्ट्रिय सम्मेलन अथवा माओवादीको महाधिवेशनहरू आउँछन् प्रचण्डले उग्र क्रान्तिकारी कुराहरू गरिराख्छन्, किन होला डाक्टर साहब?
किनभने त्यो क्रान्तिकारी धङधङ्गीबाट हुर्केको पार्टी हो नि त। यस्तै खालका उत्तेजक कुराहरू गरेर र यही नै क्रान्ति हो भन्ने भन्नुपऱ्यो भ्रमजाल खडा गरेर आफ्नो अस्तित्व बचाउ गर्ने राजनीतिमा छन् यिनीहरू। जस्तो एमाले केही पनि बहुदलीय जनवाद भन्छ, भ्रम हो नि त। बहुदलीय जनवाद भन्ने कुरा त केही पनि हुँदैन नि। तर उसले चाहिँ संसदीय राजनीतिभित्र बहुदलीय जनवादको एउटा चाहिँ जालो फ्याँकेर आफ्ना कार्यकर्ताहरूलाई भुत्ते बनाउने। हिजो एउटा कार्यक्रममा म उपस्थित थिएँ, माथिल्लै तहको कार्यक्रम थियो। त्यहाँ चाहिँ नक्कु जेल ब्रेकका एकजना नेतासँग भेट भयो। अनि उनीसँग संक्षिप्त कुराहरू यसो ओल्लो कुर्सी पल्लो कुर्सीबाट नै हुँदा अनि ठुल्ठुलो कुरा गर्दै थिए। अनि मैले उनलाई भने, तपाईँको विचारमा के अहिले पनि क्रान्ति नै, तपाईँ जेको लागि नक्खु जेल तोड्नु भएको थियो, नक्खु जेलमा बस्नु भएको थियो, तपाईँ अहिले पनि त्यहीँ छु भन्न ठान्नु भएको हो भने मैले, होइन, हामी भरिले चाहिँ निष्ठाका साथ गरेका हौँ, अब नेतृत्वले फोहोर खाइदियो त हामी के गर्नु भने। उनीहरूलाई थाहा रहेछ नि हामीले फोहोर खाँदैछौँ भनेर। उनीहरूको लाचारी के भने त्यसको अतिरिक्त भन्नु पऱ्यो उनीहरू त्यही फोहोरको डङ्गुरमा चाहिँ लतपतिरहेका छन्।
माओवादी अब अरू दलमा त देखिहालियो, माओवादीमा पनि के रह्यो भने राष्ट्रिय सम्मेलन जब नेतृत्वको प्रश्न आयो प्रचण्डको विकल्प छैन भन्ने अगाडि नै निष्कर्ष निकाले।
प्रचण्डले चाहिँ म होइन, म विश्राम लिन्छु भनेको, म यो सबै छोडेर संस्मरण लेखेर बस्छु भनेको पाउँदै पाइनँ कोही पनि भने भने गर्छन्। साँच्चै माओवादीमा नेताको खडेरी भएको हो डाक्टर साहब?
त्यसैलाई मैले उनको डाइनामिजम भनेको नि त। यही चिज त ओलीले भन्न सकेनन् नि, सके त न एमालेका कार्यकर्ताले पुस्तान्तरणको बवन्डर गर्थे, कुनै दोस्रो पुस्तालाई त्यहाँ अगाडि बढाउन सके भनेपछि उनीहरू नितान्त यथास्थितिवादी सोच र चिन्तनबाट ग्रसित छन्। तुलनात्मक रूपले माओवादीमा चाहिँ गतिशीलता देखिन्छ, प्रचण्डमा यस्तो गतिशीलता अझ बढी देखिन्छ भन्नुको तात्पर्य यो थियो। किनभने वास्तवमा माओवादीभित्र प्रचण्डको विकल्प छैन। यो टर्म मात्रै होइन, अर्को 5 वर्ष गरेर 10 वर्षलाई अन्यथा भएन भने प्रचण्डको विकल्प बन्दैन, माओवादीमा अर्को नेतृत्व आउँदैन।
डाक्टर साहब, 34 वर्षदेखि प्रचण्ड अध्यक्ष पदमा अथवा कार्यकारी पदमा छन्। हिजोको जनयुद्धका 35 जना कमान्डरमध्ये 15 जनाले छोडेर अन्यत्र लागिसके, लाखापाखा लागिसकेको अवस्था रहेछ। यस्तो अवस्थाको यो माओवादी पार्टी र प्रचण्डबाट कुनै नयाँ क्रान्ति होइन, उनी सडकतिर लाग्छु पनि भन्छन् बेला बेलामा, नयाँ क्रान्ति वा राष्ट्रिय राजनीतिमा छलाङ मार्ने केही आउन सक्छ र भने?
होइन, यो क्रान्तिसँग सम्बन्धित छैन, यो त एउटा दिग्भ्रम खडा गरेर आफ्नो वीरता बनाइराख्नेसँग सम्बन्धित छ। त्यो कुरामा चाहिँ तपाईँ हामीले आफूलाई चाहिँ निखनिहाल्नुपर्छ। यो क्रान्तिको कुरा होइन, यो कम्युनिस्टसँग सम्बन्धित छैन। यो बौद्धिक वर्ग एउटा बौद्धिक प्रतिक्रिया बवन्डर खडा गरेर कहिले दरबारको विरुद्धमा जेहाद, कहिले काङ्ग्रेसको विरुद्धमा जेहाद गरेर, कहिले आफ्नै विरुद्धमा जेहाद, यिनीहरूले माओवादीकै कुरा गर्ने भने त सबभन्दा बढी त एमाले माथि साङ्घातिक हमला गरेको छ हिजो। अब अहिले नै भन्नुहुन्छ भने एमालेको विरुद्ध ऊ दक्षिणपन्थी, सबैभन्दा दक्षिणपन्थी फोर्स बनेको त शेरबहादुर, नेपाली काङ्ग्रेसभित्रको शेरबहादुर तब्का हो नि त। त्यो तब्कासँग चाहिँ गठजोड गरेर ऊ एमालेलाई सिद्ध्याएर क्रान्ति सम्पन्न गर्छु भन्दैछ। एमालेलाई सिद्ध्याएर क्रान्ति सम्पन्न गर्ने पनि क्रान्ति हुन्छ। केपी ओली उनले भने जस्तो होलान्, तर सिङ्गो एमाले त प्रतिक्रान्तिकारी हो भन्ने कुरा वृथा हो नि। त्यसरी नै यो माओवादी भन्ने सिङ्गो पङ्क्ति क्रान्तिकारी अथवा प्रतिक्रान्तिकारी भन्नु त त्यो लफाजी हो नि त। त्यसकारण यिनीहरूको जुन गतिविधि हरकतहरू छन् राजनीतिक नाममा, कम्युनिस्ट नाममा, अन्य नाममा, त्यो खेलोमेलो मात्रै हो, त्यो तात्विक होइन, बेसिक होइन, त्यो एकदम 100% खेलोमेलो हो। यो कुरा नेपाली जनताले राम्रोसँग, यो माओवादी एमाले भन्नेहरूले आफूलाई अहिले पनि क्रान्तिकारी ठानेको छ भने उनीहरूले सुरुमै हामी को हौँ भन्ने कुरा पर्गेल्नु राम्रो हुन्छ। कमसेकम मसँग त उनीहरू त्यस्तो खालको भ्रामक कुरा गर्दा पनि गर्दैनन्, होइन? कुनै पनि एमाले माओवादीले हामी समाज परिवर्तनमा छौँ, हामी क्रान्तिमा छौँ, हामी समाज बदल्नेमा छौँ भनेर जिरह गरेको 4-5 वर्षदेखि मलाई सम्झना छैन। उनीहरू हात उठाउँछन्, के गर्यो नेतृत्वले गु खाइहाल्यो, यस्तै भयो, अब हामी कहाँ जानु यो उमेरमा, के गर्ने अब हामीले, हामी त भन्छन्। एउटा पद उनीहरूको जीवनको लक्ष्य छ। त्यस कारणले पद जब जीवनको लक्ष्य हुने बित्तिकै त त्यसले त समाजको लागि त केही पनि गर्दैन नि। जस्तो हामी बोलिरहेछौँ, के को लागि बोलिरहेछौँ भन्ने कित्ता काट गरेनौँ भने त हामीले बोल्नुको पनि केही अर्थ हुँदैन नि। त्यसकारण यो जति पनि नेपालका राजनीतिक शक्तिहरू, अब अहिले भनौँ न कोइराला परिवारको अघि मैले कुरा गरेँ, विमल निधिहरूले के गरेको, प्रकाशमानले के गरेको, अब फलस्वरूप प्रदेश नम्बर 2 मा नै विमलेन्द्र निधिले धक्का खाए। विमलेन्द्र निधि र प्रकाशमानहरूको राजनीति अब माथि आउँदैन नि त। त त्यो हदसम्म गर्ने भनेपछि के गरेको त उनीहरूले? बुझ्दैन नि त उनीहरू यति कुरा, किन उनीहरू यस्तो गर्छन् त भनेपछि उनीहरूले चाहिँ यो राजनीति जस्तो यति गरे होला, 10-20 करोड हात लाए होला त। जब 10-20 करोडको लागि त्यो कोटीको नेताले राजनीति गर्छ भने अब हामीले कोबाट के आशा गर्ने त?
अब प्रचण्डले उनीहरूको सम्मेलनमा प्रस्तुत गरिने त्यो डकुमेन्टमा चाहिँ हिजोको युद्ध र आन्दोलनका उपलब्धिहरू खतरामा पार्ने शक्ति विरुद्ध सङ्घर्ष गर्नुपर्ने भनेर उल्लेख गरेका रहेछन्। त्यो शक्ति भनेको को हो डाक्टर साहब, के हो?
ओली हो बाबु, त्यसको सेन्टेन्सै म कम्प्लिट हुन आवश्यक ठान्दिनँ, किनभने ओली अहिलेको एक नम्बर, किनभने हिजो त यिनीहरू काङ्ग्रेस एक नम्बर दुश्मन हो भन्थे, एमाले नै पनि त्यस्तो कुरा गर्थ्यो।
माओवादीले त छानी छानी काङ्ग्रेस मार्नुलाई क्रान्ति भन्यो। सायद माओवादीले नमारेको गाउँ गाउँमा कुनै काङ्ग्रेस छैन होला। शिक्षकलाईसम्म बाँधेर झुन्डाएर योसम्म गर्यो। अब त्यो गरे बापत 50 लाखको मूल्य माओवादीको टाउकोमा तोक्ने भनेका स्वयं शेरबहादुर हुन्। अब तिनै शेरबहादुरसँग घाँटी जोडेर उनीहरू गठबन्धन चलाइरहेछन् भने उनीहरू कुन क्रान्ति गर्न चाहन्छन् त? यो क्रान्ति कहीँ पुग्छ त? यो क्रान्तिको कुनै गन्तव्य छ त? यसरी मान्छेलाई दिग्भ्रममा राखेर ठग्नु हुँदैन क्या। त्यसकारण म उनीहरूलाई मुफ्त एउटा सल्लाह दिन्छु, उनीहरू संसदीय व्यवस्थामा आउन् र संसदीय आचरण गरून्, संसदलाई वामपन्थीमुखी बनाउन्, प्रो नेसन प्रो पिपुल बनाउन्। त्यो साह्रै ठुलो क्रान्ति हुन्छ, 21औं शताब्दीको क्रान्ति। म चाहिँ उनीहरूलाई त्यो सुझाव दिन्छु, त्यो सबभन्दा राम्रो हुन्छ। उनीहरू त्यो गरून् र भनुन् हामी कहाँ चाहिँ चुकिराखेका छौँ, हाम्रो सीमा के हो, हाम्रा बाध्यताहरू के हुन्। मै भन्छु नि, 21औं शताब्दीमा कुनै कम्युनिजम सम्भव छैन। पोसिबली कम्युनिजम अब आउँदैन संसारमा, किनभने यो मानवोचित प्रणाली छैन। मानवीय मर्मधर्म यो प्रणालीले परिपालन गरेको देखिएन। काहीँ चरम तानाशाही र अमानवीयता देखियो, दमन देखियो, सामाजिक विभेदहरू देखिए। अब इभन चाहिँ सोभियत रसियामा त्यो किसिमको कम्युनिस्ट ब्युरोक्रेसी यति कम्प्लिकेटेड थियो कि कम्युनिस्ट लिडरसिपहरूको लागि ठुल्ठुला मलहरूमा लिफ्टै अलग हुन्थ्यो भनेर म सुन्थेँ, डिपार्टमेन्ट स्टोरै अलग। अब चाउचेस्कु त सुनको धारामा पानी थाप्थे र सुनको थालीमा काँटा चम्चाको खाना खान्थे भनेर सुन्थ्यौँ हामी। अब उत्तर कोरियाको त हामी साक्षात देखि नै राखेका छौँ। त्यो कुनै कम्युनिस्टले गर्ने आचरण होइन नि। त्यो बाटोबाट कम्युनिजम आउँछ कहिले? कम्युनिजम भनेको आतङ्कको पर्याय हो, कम्युनिजम भनेको गरिबी हो, कम्युनिजम भनेको अभाव हो। यसलाई व्याख्या गर्ने, यसलाई पुनर्भाष्य गर्नुपर्ने आजको आवश्यकता छ। त यो जुन कम्युनिस्टको नाममा जुन किसिमको एउटा लफाजी गरिराखेका छन् नेपालका राजनीतिक वाममार्गी राजनीतिक समूहहरूले, त्यतातिर एक दिन पनि एउटा पनि छलफल गरेका छन् त? के हो त? 21औं शताब्दी पुँजीले पारेको प्रभाव, प्रविधिले पारेको प्रभाव, कनेक्टिभिटीले पारेको प्रभाव, सोसियल मिडियाले पारेको प्रभाव, त्यसले छोडेको असर, त्यसको खोइ कहाँ के खोइ कहाँ मैले त अहिलेसम्म देखाएको छैन। जस्तो यत्रो बवन्डर गर्यो केपी ओलीको समूहले, यो बारेमा त एउटा पनि छलफल भएको हामी सुनेनौँ। यसबाट के दृष्टिगोचर हुन्छ भने यिनीहरूले 21औं शताब्दीको कम्युनिजमलाई या त बुझेका छैनन् अथवा यिनीहरू आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध छैनन्। यिनीहरू यस्तै किसिमको लफाजी गरेर, ढाँटढुँट गरेर, हाहु गरेर यिनीहरू यो राजनीतिक व्यवसाय गर्न चाहन्छन्। यो जनतामाथिको धोका हो, किनभने राष्ट्र निरन्तर गरिबी, ऋण, अविकास, कुपोषणको हुनु पऱ्यो, प्रदूषणको शिकार बनेर गइराखेको छ। यसको दुष्परिणाम त ढिलो चाँडो आउँछ होला नि त। अब अहिले भनौँ न, काठमाडौँमै भनौँ त, हेर त मान्छेको भिड बढाएका, जबकि 1 करोडभन्दा ठुलो जनसङ्ख्या देशभन्दा बाहिर छ। त काठमाडौँको भिड कहिले नकम हुने कारण के हो? यसको मतलब गाउँ गाउँबाट चाहिँ बस्तीहरू चाहिँ खाली भइसके, सम्पूर्ण साधन स्रोत अहिले पनि काठमाडौँमा केन्द्रित भन्ने यहाँबाट देखिन्छ। अब मैले हिजो पनि एक ठाउँमा भनिरहेको थिएँ, अहिले यो राष्ट्रिय परिचय पत्र इस्युको जुन अहिले परिपत्र छ त्यसलाई लिएर जिल्ला कार्यालयमा 3 बजेदेखि नै मान्छे चाहिँ लाइनमा गएर बस्ने, दिनको 150लाई टोकन दिँदो रहेछ, 1500 मान्छे त्यहाँ चाहिँ लाइन लाग्छन्। 1500 3 बजेदेखि गएर लाइनमा लाग्छन्, पाउने 150ले मात्रै हो। अब मलाई आज पनि मलेसियादेखि मलाई फोन आइरहेको थियो, यो आवाज अलिकति मुखर ढङ्गले उठाइदिनु पऱ्यो डाक्टर साहब, यो नाममा यिनीहरूले हामीलाई अझ बढी दुःख दिए। अब अनलाइन फर्म भर्ने भन्छन्, अब विज्ञान र प्रविधिले कस्तो किसिमको के ल्याइराखेको छ, अब त्यसको त कार्यान्वयन त हाम्रो जनजीवनमा त देखिएन त, खै त।
अब यो सबै डाक्टर साहब शासन राजनीति सबै नीतिको मूलनीति त्यसैले निर्धारण गर्न पर्ने। तर यहाँ के भइदियो भने सङ्घीयता पछि चाहिँ सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्छ भन्थे, तर यो पछिल्लो 4 वर्षको चाहिँ अब आजै पनि आएको छ, 163 जना मन्त्री भएछन्, 14 जना मुख्यमन्त्री भएछन् र वर्षको 2 अर्ब चाहिँ प्रशासनिक व्यवहार दैनिक थपिँदै गएको रहेछ, वार्षिक रूपमा थपिँदै गएको रहेछ। यो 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 व्यवस्था टिकाउने नाममा यो कस्तो व्यवस्था, यो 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 देश चाहिँ कङ्गाल बनाउने, नेताहरू चाहिँ मोटाउँदै जाने कस्तो व्यवस्था अँगालिरहेको छ त डाक्टर साहब? यो
अब यो तपाईँहरूलाई नै पनि यस्तो प्रश्न गर्न अप्ठ्यारो लाग्नुपर्ने, किनभने यसको अङ्ग हामीहरू पनि छौँ, मिडिया पनि छ, सम्पादक साथीहरूले पनि कुनै दिन, टिभी रेडियोहरूले पनि कुनै दिन तपाईँले भन्नुभएको कोणबाट त विषय उठाउन चाहेको देखिँदैन। अनि कस्ता खालका पत्रकारहरू छन् त हाम्रो देशमा? हामी जम्मैले गर्दा आज यो स्थिति आयो। किनभने अघि मैले भने नि, कम्युनिजम भनेको त तुलनात्मक प्रो पिपुल प्रो नेसन चिज हो नि त। उसले त यो कुरा उठाइदिए हुन्थ्यो। तपाईँ प्रदेश नम्बर अब बागमती भयो नि त, यो केपी ओलीको इत्यादि भनेर चाहिँ त्यो गठबन्धन बनेको होइन त। अब ल हेर्नु त अहिले के गर्न पुगे राजेन्द्र पाण्डे, एउटा मन्त्रालय फोरे बापत 1 अरबको खर्च आउँछ भन्ने छ। 18 करोडको त गाडी मात्रै किने यिनीहरूले, जबकि मन्त्रीलाई राख्ने अफिस छैन। ती गाडी लगेर कहाँ राख्छन् यिनीहरू त? यी त यिनीहरूलाई त यो भन्नु पनि त्यो कमी हुँदैन कि यिनीहरू राजनीतिक अपराधीहरू हुन्, यो भन्नै पर्छ हामीले। यो बाटोबाट त अपराध बाहेक केही पनि हुँदैन। एउटा अस्पताल थपिएको छैन, एउटा बाटो विस्तारित भएको छैन। अघि मैले कुरा गरेँ नि काठमाडौँको सम्पूर्ण जनसङ्ख्या यहाँ थुप्रेको छ। आज सङ्घीयतालाई सुदृढ गर्ने हो भने यिनीहरू गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्थे होइन, पुग्यो त गाउँ गाउँमा सिंहदरबार। अनलाइन फारम भर्ने भन्थे, राष्ट्रिय परिचय पत्रको टोकनको लागि प्रदेशमै व्यवस्था गरे हुँदैन, वार्ड वार्डमा त्यो सुविधा दिए हुँदैन। किन चाहिँ सिडिओ कार्यालयमा गएर काठमाडौँमै लाइन लाग्नुपर्ने? 150 दिने ठाउँमा 1500 किन लाइनमा लाग्नुपर्ने? ती 1300ले उत्पादनमा जुटे हुँदैन? काममा जा, यहाँ लाइनमा लाग्ने भने तेरो काम घरैमा आउँछ भन्नु पर्दैन। अब अहिले अझ यहाँ यिनीहरू के भन्छन् भने 80 वर्ष माथिको वृद्ध भत्ता चाहिँ घरैमा लगेर दिने अरे। त्यो जहाँ पैसा हुन्छ, जहाँ भोट बटुलिन्छ त्यो चाहिँ पुरै आँपिहाल्ने, बाँकीमा उनीहरू सुनेको नसुने गर्ने। त यो जुन एउटा सङ्घारे जुन एउटा प्रवृत्ति राजनीतिमा आइराखेको छ, यो खेदजनक छ। थर्ड वर्ल्ड कन्ट्रीमा यी मुद्दामा केन्द्रित गर्ने राजनीतिक शक्ति भनेको मैले गलत बुझेको छैन भने वामपन्थ नै हो। दुर्भाग्य सबैभन्दा गैर जिम्मेवार चाहिँ नेपालमा यो वामपन्थको शक्ति देखा पर्यो। जस्तो वामले वामलाई नै सिद्ध्याएर अहिले यो मन्त्रालय तोडफोडको एउटा प्रपञ्च खडा गर्यो नि त उसले, त उनीहरूलाई लाज लाग्नुपर्ने, उनीहरूलाई अप्ठ्यारो लाग्नुपर्ने। अब के गर्ने? एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। उनीहरूलाई लाजै हुँदैन, नाङ्गा बाबा हुन् उनीहरू। नाङ्गा बाबालाई अब अहिले त पुसैमा यति जाडो भयो, अब फागुनमा यहाँ नाङ्गा बाबाहरू जसरी हतियार प्रदर्शन गर्न पशुपतिमा चाहिँ एकत्रित हुन्छन्, उनीहरूलाई लाज लाग्छ र उल्टो तिनीहरूलाई पैसा दिने चलन हुँदो रहेछ। थोर पैसा दियो भनेर कुस्ती खेल्छन्, त लाज लाग्दैन उनीहरूलाई। पशुपतिको मन्दिरमा आएर कुस्ती खेलेर अनि नग्नता प्रदर्शन गरेर पैसा थाप्नु पनि धर्म हुन्छ र? त त्यो नै धर्म हो भनेर चाहिँ उनीहरू बवन्डर खडा गरिरहन्छन्। फलस्वरूप धर्मको पनि बदनाम हुन्छ। यो चाहिँ धार्मिकता होइन, यो धर्मान्धता हो। यो हामीले भन्यौँ भने फेनेटिक्सहरूले हामीलाई नै धर्मविरोधी भनिदिन्छन्। त यो जुन बाटो हामीले लिइराखेका छौँ यो एकदम गलत बाटो हो। यसले न धर्ममा शुद्धिकरण आउँछ, न राजनीतिमा शुद्धिकरण आउँछ, न यो लोकतन्त्र हो, न यो कम्युनिजम हो। त यसको परिणाम के होला त भन्दा आत्मघात। यसले अव्यवस्था र अराजकता नै बढाउँछ, अभाव र गरिबी नै बढाउँछ यसले। ए बाबा, यति त जसले पनि भन्न सक्छ। हेर्नु त बागमतीको अवस्था कस्तो छ। त्यो बागमतीको जलबाट सिन्चित भएका अथवा त्यसलाई पेय स्रोतको रूपमा प्रयुक्त गरिआएका त्यहाँका जीव जन्तु चराचर जनावर जे पनि भन्नुहोस्, कसरी बाँचेको होला? म अहिले सुन्दैछु यो बागमतीको सम्पूर्ण यो पशुपतिको बाँदरहरूमा अधिकांश या त रोगी होइन भने एड्सबाट पीडित भइसकेका छन् भन्ने सुन्छु म। किनभने प्राकृतिक नियमअनुसार जङ्गली जीव जन्तुलाई अप्राकृतिक तरिकाले खानपान रहनसहन गराउनु पनि उनीहरूको एउटा नैसर्गिक शील स्वभावका दृष्टिकोणले घातक हुन्छ भन्ने छ। उनीहरू त्यो प्राकृतिक रूपमा जे खाइआएका हुन् त्यो अनुसारको खानपान र रहनसहनमा हुनुपर्छ उनीहरू। अब अहिले खानपानमा जुन किसिमको बाह्य हस्तक्षेप भयो त्यसले गर्दाखेरि सन्तान उत्पादनमा पनि वृद्धि हुन पुग्ने, चाहिने भन्दा बढी खान पुग्ने, चाहिने भन्दा बढी बाँदरहरूको सङ्ख्या पनि त्यहाँ भइराखेको भन्ने इत्यादि कुराहरू सुन्छु। म कुनै जीवविद त होइन, तर एउटा लेमेन अन्डरस्ट्यान्डिङबाट भनौँ न, अब त्यो त्यहाँको बाँदरले, त्यहाँको चराचरले, त्यहाँको गाईबस्तुले खाने पानी त त्यही बागमतीकै होला नि त। अनि त्यो बागमतीमा जुन बगिरहन्छ त्यो पानी हो त। अब त्यो ढलबाट पानी खाने जीवजन्तु अथवा लक्ष्मी माता, गाई गौ माताले पनि त खाएको होला त पानी। अनि त्यहाँबाट आएको दुध हामीले खान्छौँ भने हाम्रो नै भोलि अवस्था के हुन जान्छ होला त? यी सामान्य कुराहरू तर मान्छेको स्वास्थ्यमा पनि गहिरो प्रभाव पार्ने, वातावरणलाई दुष्प्रभाव पार्ने यावत कुराहरूलाई मसिनो गरिकन हेर्ने भनेको त लोकतन्त्रले हो, कम्युनिजमले हो नि। सबभन्दा संवेदनशील नेता कार्यकर्ताहरू त लोकतन्त्र र कम्युनिजममा हुन्छन् नि। तर ल हेर यिनीहरूको आज नग्नता, जम्मै यिनीहरू चाहिँ नाङ्गै एउटा पदको पछाडि चाहिँ यति भ्रष्ट आचरण, सरकारभन्दा प्रति यिनीहरूले सुनेकै छैन, देखेकै छैन, मन्त्रीभन्दा प्रति त यिनीहरूको सपनै अर्को छैन। अनि यस्ता पनि कम्युनिस्ट हुन्छन् त, यस्तो पनि डेमोक्रेसी हुन्छ त? यो त यिनीहरूको धन्दा भन्ने कुरा अब स्पष्ट भइसक्यो। राजनीति पनि धन्दा हुन्छ,
फेरि हरेक दैनिक जसो फेरि हरेक व्यक्तिले पार्टी खोल्न चाहिँ छोडेको छैन डाक्टर साहब, त्यही धन्दाकै लागि हो।
अर्को त पेसै भएन नि। जस्तो अब एउटा उद्योग खुलेन, भएका उद्योगहरू बन्द भए, खानु त पर्यो। अब पार्टीको अध्यक्ष हुने बित्तिकै त अध्यक्षको हैसियतले पाउने सुविधा सानो एउटा छेत्रीसँग जोडिएको छेत्री संस्था भन्ने खोल्छन्, अनि त्यसबाट देशभरिका छेत्रीहरूको 25,000 भोट हासिल गर्छन्, अनि एउटा समानुपातिक हुन्छ, अनि त्यो एउटा समानुपातिक लिएर बार्गेनिङ गरेर मन्त्री पल्टिन्छन्, अनि आफू मन्त्री हुने बित्तिकै स्वास्नीलाई महामन्त्री बनाउँछन्। देखिरहेछौँ नि त हामी। अब अहिले भनौँ न, मैले कतिचोटि भने त यो कुरा, अब मधेसी कोटामा प्रतिस्पर्धा गर्ने को भन्ने विनोद चौधरी। अब कुनै सबैभन्दा कम ज्ञान भएकोलाई पनि थाहा छ नि विनोद चौधरी मधेसी हुन् कि होइनन् भनेर। मधेससँग कुनै सम्बन्ध छ विनोद चौधरीको? अब जनजाति कोटामा उमेश श्रेष्ठ, अब उमेश श्रेष्ठ कस्ता खालका जनजाति हुन् त? महिला कोटामा आरजु देउपा, आरजु देउपा कस्ती खालकी महिला हुन् त? त यो तरिकाले उनीहरूले त्यो कोटा व्यवस्थालाई पनि बदनाम गरे। आफू आफू हुने, आफ्ना आफ्नालाई बनाउने, आफू आफू हुने, आफ्ना आफ्नालाई बनाउने पनि समावेशीयता हुन्छ, त्यस्तो पनि समानुपातिक हुन्छ।
यो काङ्ग्रेसको महाधिवेशनको यो महिलाको 99 जना जुन खुल्ला सदस्य लडे डाक्टर साहब, त्यसमा यी प्रभावशाली र यी पहुँचवाला व्यक्तिहरू, खास गरी महिला त एकजनाले पनि उम्मेदवारी नै दिएनछन्, किन होला डाक्टर साहब? त्यहाँ चाहिँ
अब किन अब आरजुसँग कसले कम्पिटिसन गर्ने भन्नु त? ल शेरबहादुरसँग कम्पिटिसन गर्ने त ऊ डडेलधुरामा कुनै उनको विरुद्धमा कुनै उम्मेदवारी नै परेन थिए। को लड्ने त शेरबहादुरसँग? कमल थापाले यही देखेर
99 जना खुल्ला मध्ये एकजना पनि त्यहाँ पुरुषै पुरुष लडेछन्, महिला त एकजना नै गर्नछन्। अनि भन्ने बेलामा महिला अधिकार 33% भन्न चाहिँ छोड्दैनन्।
उनीहरू अझ गौरव, हामी खुल्लाबाट प्रतिस्पर्धा गरेर जितेर आएका भन्नेमा उनीहरूलाई गौरव छ भनिसकेको छ त। अबको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री आरजु देउपा, हिम्मत छ भने लु प्रतिस्पर्धा गरौँ आरजुसँग। ल अब के नेपाली काङ्ग्रेसमा वैकल्पिक नेतृत्व भनेको विमल नेगी र प्रकाशमान हुन् त? उनीहरूले जिन्दगीमा कहिले टाउको उठाउन सक्छन्? अब शशाङ्कै कोइरालाको पनि टाउको उठ्छ। ल बिपीकै पुत्रको नाममा उठायो भने म भन्न सक्दिनँ, राजनीतिक रूपमा त उनको पनि टाउको उठ्दैन। अनि त्यसको फाइदा कसलाई हुन्छ त? अब शशाङ्कको ठाउँमा शेरबहादुरको छोरो आउँछन्, तत्काल शेरबहादुरको ठाउँमा आरजु आउँछिन्। क्लियर छ नि त। किनभने सुजाताको पनि हालत देखिहालियो, शशाङ्कको हालत देखिहालियो, अब शेखर कोइरालालाई नै जम्मै दुरिएर डाँडा कटाइदिइहाले।
आज वरीयता निर्धारण गरिएछ, त्यसमा 20औं नम्बरमा लगेर शेखर कोइराला राखिदिएछन् डाक्टर साहब।
अब शेखर कोइरालाको हिम्मत छ भनेदेखि म त्यो स्वीकार्दिनँ भन्न सक्नुपर्छ उनले। के हुन्छ र त्यो काङ्ग्रेसको 20औं वरीयतामा बसेर आखिरी एब्सोल्युट बहुमत शेरबहादुरको छ त्यहाँ, एउटा पनि निर्णय उनीहरूले भने जस्तो त्यहाँ पारित हुनेवाला छैन। त्यो वरीयता र त्यो नम्बरमा बस्नुको के अर्थ हुन्छ र? तर अब हेरौँ अब शेखरले के गर्छन्।
यो मलाई भोट नदिनेको भावना समेट्छु भनेर भाषण गरेका शेरबहादुर देउवाले शेखर कोइरालासँग अथवा त्यो 40% वालासँग समन्वय नगरी रामचन्द्र पौडेललाई र प्रकाशमान सिंहलाई चाहिँ एक एकवटा कोटा छुट्याइदिए भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो त सेटिङ हो नि, यी जुन मान्छेहरू सबै शेरबहादुरको सेटिङ अन्तर्गत भविष्यमा राष्ट्रपतिको बाटो रामचन्द्रको, अरू जम्मै यो यी निधि र प्रकाशमानको त कुरै गर्नु परेन, यिनीहरूको मोलतोल लेनदेनमा सेटिङ अन्तर्गत यो गरेको हुनाले त्यो हुनु त स्वाभाविकै हो नि। त्यहाँ कुनै उनीहरू त अझ मन्त्री पनि हुन्छन्, भागीदार पनि पाउँछन्।
यो यता यो म राष्ट्रिय राजनीतिमै लिएर जान्छु। यो प्रचण्डले चाहिँ सडक आन्दोलनबाट संविधान संशोधनका लागि अगाडि बढ्ने भन्ने कुरा गरेका छन् र उनले त्यो दस्तावेजमा पनि उल्लेख गरेका छन्। यो सडक आन्दोलनबाट संविधान भनेको के हो डाक्टर साहब? अब फेरि संविधान संशोधनको लागि माओवादी अथवा यो राष्ट्रिय सम्मेलनमा नेतृत्व हत्याउन के हो यो?
होइन, यो त दोहोरो भूमिका, मधेसको पनि सपोर्ट लिनु पर्यो, संशोधनवादीहरूको, संविधान संशोधनवादीहरूको पनि समर्थन लिनु पर्यो। जस्तो यो समावेशीयताको नाममा, जनजाति नाममा, मधेसी नाममा जे यिनीहरूले बवन्डर गरिरहेको थिए, अब त नाङ्ग्यो नि यो मधेसी भने के रहेछ, जनजाति भनेको के रहेछ, समावेशीयता भनेको के रहेछ भन्ने कुरा त अब त नाङ्गो भयो नि त। अझै पनि यिनीहरू यो कुरा गरिरहेछन्, यो उनीहरूको लागि आत्मघाती हुन्छ। आफै सत्तामा बस्ने अनि आफै सडक आन्दोलन भने के हो? त्यसकारण मैले भने अब यिनीहरू इमान्दार हुनु जरुरी छ। या यिनीहरू वामपन्थ हुनुपर्छ या यिनीहरू चाहिँ कम्युनिस्ट हुनुपर्छ। एकदम राम्रो प्रेसक्रिप्सन दिएको मैले यिनीहरूलाई। वामपन्थ भनेको प्रजातन्त्रभन्दा अलिकति सुधारवादी हो, त्यो चारित्रिक किसिमको वामपन्थ। 21औं शताब्दीको कम्युनिजम भनेको पनि त्यही हो। 21औं शताब्दीमा वामपन्थभन्दा अर्को कम्युनिजम सम्भवै छैन। त्यो निष्प्रयोजनशील कुरा हो। अब दुनियाँमा कम्युनिजम कहीँ पनि आउँदैन। कम्युनिजम नराम्रो भएर नआउने होइन, यिनीहरूको आचरण नराम्रो भएर फेरि त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र त्यो नराम्रोको धोतक यही हो, यो यस्तो ठगी शेरबहादुरसँग गठबन्धन गर्ने अनि के को सडक आन्दोलन? सबैभन्दा यथास्थितिवादी त नेपाली काङ्ग्रेस भित्रको शेरबहादुर तब्का हो नि त। कम्युनिस्टलाई कुटी कुटी मारी मारी सिद्ध्याउनुपर्छ भनेर 50 लाखको चाहिँ पुरस्कार तोक्ने होइन शेरबहादुर भने। अनि शेरबहादुरसँग गठबन्धन गरेर सडक आन्दोलन, के को सडक आन्दोलन? यो त बवन्डर खडा गरेर अराजकताको स्थिति सिर्जना गरेर अनि सम्पूर्ण चाहिँ मोर्चाहरूमा यो क्रान्तिको नाममा अराजकता थोपरेर अस्तव्यस्त गराउने यो खालको कुरा यसले पे गर्दैन उनीहरूलाई।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्थापित गराउनको लागि सडकमा जाने डाक्टर साहब।
त्यसको लागि त हामीसँग सहकार, हामी त्यो आवाज उठाउँछौँ नि। त्यसको लागि सडकमा गएर हुन्छ। सडक उनीहरू आफै सत्तामा छन्, कसको विरुद्ध सडकमा जाने त? सडकमा जाने भनेको त प्रतिरोध गर्ने कुरा भयो, अनि कसको विरुद्धमा प्रतिरोध गर्ने? आफै सत्तामा छ, अनि कसको विरुद्धमा प्रतिरोध गर्ने? त्यसको लागि हामीसँग आउने, हामी चाहिँ आम सहमतिको वातावरण बनाइदिन्छौँ। वास्तवमा अब चाहिँ कार्यकारी राष्ट्रपतिको, कार्यकारी पदाधिकारीको पदको औचित्य देखा पर्न थाल्यो। हिजो किन यो भएन भन्दा प्रचण्डको यही हरकतले गर्दा नभएको त हो नि। यो प्रचण्डले किन त्यति बेर उनीहरू आफूलाई कम्युनिस्ट भन्थे, हामीलाई मात्रै थाहा थियो यिनीहरू कम्युनिस्टसँग सम्बन्धित छैनन्, बौद्धिक बेइमानहरू हुन् यिनीहरू भन्ने त हामीलाई मात्रै थाहा थियो। तर आम मान्छेलाई त यिनीहरू जनयुद्ध लडेर आएका, सर्वहारा अधिनायकको कुरा गर्थे, कम्युनिस्ट क्रान्तिको कुरा गर्थे, पार्टीको नाम पनि कम्युनिस्ट छ, कम्युनिस्टै होला कि भन्ने भ्रम भएको हुनाले कार्यकारी राष्ट्रपति भनेको शक्तिशाली कम्युनिस्ट नेतृत्व निर्माण गर्ने षड्यन्त्र हो भनेर सिङ्गो समाजले चाहिँ त्यो एजेन्डालाई नो भनिदियो। तर वास्तवमा त्यसमा तर्क त थियो नि त। अब अहिले त्यो तर्क चाहिँ स्थापित हुने दिशातिर गइरहेछ, तर उनीहरूको कार्यविधि गलत हुन खोज्दैछ। त्यो कार्यविधिबाट यो काम हुँदैन। यसको लागि त नागरिक समाजसँग सहकार्य गर्नु पर्यो, राजनीतिक दलहरूभित्र आम सहमतिको वातावरण सिर्जना गर्नु। यसको लागि किन चाहिँ सडक सङ्घर्ष गरिरहनु पर्यो? अहिलेको आवश्यकता हो। इमरान खान चाहियो त मै भनिरहेको छु, शक्तिशाली नेता चाहियो अब हाम्रो देशमा।
त्यसको लागि सडक सङ्घर्षमा गइरहनु पर्दैन। बरु उहाँहरूले चाहिँ यो प्रणालीभन्दा पनि आचरण र संस्कार समस्या भन्ने कुरा अब स्थापित भइसक्यो। उहाँहरूले आफ्नो आचरण र संस्कार चाहिँ सुधार्नुपर्छ। कार्यकर्ताहरूलाई उत्पादनमा समर्पित गराउने, कार्यकर्तालाई सृजनशील बनाउने, मेहनती बनाउने, यो लुटेर कुटेर पिटेर हाटुट लाटुट गर्ने होइन, काठमाडौँ केन्द्रित होइन। जनै घर छ नि त काठमाडौँमा, यो कहाँबाट आएको त यो? उनीहरू गाउँमा जानु पर्यो, गाउँमै बस्नु पर्यो उनीहरू, र गाउँलाई नै एउटा आस्थाको केन्द्र बनाउनु पर्यो, विश्वासको धरोहर खडा गर्नु पर्यो। त्यो आजको प्रश्न छ। सडक सङ्घर्ष आजको प्रश्न नै छैन। कार्यकारी नेतृत्व निर्माणका लागि सडकै जानु पर्दैन। अबको विकल्पै त्यही हो, त्यो गर्नै पर्दैन। अब शक्ति अपव्यय हो, त्यो आवश्यकै छैन।
अब राप्रपा र माओवादी सडकमा रहने भनेर आएको छ डाक्टर साहब। जस्तो राप्रपा संवैधानिक राजतन्त्र र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यी दुई शक्तिहरू सडकमा देखिएलान् कि यो अहिले भाष्य मात्र तय गरिदिएको?
अब यसले अझ स्थितिलाई चाहिँ सङ्क्रमणतिर लैजान्छ, अस्थिरतातर्फ लैजान्छ, अन्यलतातिर लैजान्छ। अब राप्रपा एग्रेसिभली अगाडि आउने पूर्वाधारहरू बन्दैछन्, किनभने राप्रपाको जुन कमल थापा प्रवृत्ति थियो, बल्ल राजेन्द्र लिङ्गदेनले त्यो प्रवृत्तिलाई ठेगान लगाइरहेको स्थिति छ। अब कमल थापा चाहिँ बौखलाहट उनको सर्वत्र सुन्न थालिएको छ। त्यही राजाको नाम जपेर त्यहाँसम्म पुगे, अब त्यही राजालाई दुत्कारेर अझ अगाडि जाने यो हिसाब गर्दैछन्। अब तर वैधानिक बाटोबाट राजेन्द्र लिङ्गदेनले त राप्रपाको नेतृत्व हासिल गरेको स्थिति छ। सँगसँगै फलस्वरूप त्यहाँ चाहिँ पुस्तान्तरण र सोचान्तरण दुवै परिघटना हुन पुगेका छन्। यथास्थितिवादी शक्ति हुँदाहुँदै पनि बरु राप्रपाले अलिकति ओज देखाएको छ, किनभने त्यो एकदम सही काम भइराखेको छ। नेतृत्व परिवर्तन पनि आजको महत्त्वपूर्ण प्रश्न हो। सँगसँगै नेतृत्व मात्रै परिवर्तन गरेर हुँदैन, त्यो नेतृत्वले अवलम्बन गर्ने राजनीतिक विचारधारा र सोचमा पनि परिवर्तन आउनु जरुरी छ, जसलाई मैले पुस्तान्तरण मात्रै होइन सोचान्तरण हो पनि हो भनेको छु। यिनीहरूले चाहिँ पुस्तान्तरणको मात्रै कुरा गरे, तर पुस्तान्तरण पनि गरेनन्। ओलीको विजयले पनि त्यही देखायो, देउपाको विजयले पनि त्यही देखायो, भोलि प्रचण्डको विजयले पनि त्यही देखाउनेछ। तर यिनीहरूभन्दा त राप्रपा त एक कदम प्रगतिशील रहेछ, त्यो देखियो नि त। अब कार्यकारी प्रधानमन्त्रीय प्रणालीबाट आफ्नो सोचान्तरण अनुसारको सोचलाई व्यवहारमा लैजान्छु भन्ने धारा चाहिँ राप्रपाको देखियो। अब काङ्ग्रेसको के हुन्छ, माओवादीवालाको यो छ। अब यिनीहरूले अब अहिले त गठबन्धनमा छन् काङ्ग्रेस र माओवादी, त के त्यो एउटै दुवैको त्यही हो त
फेरि चुनावमा पनि सहकार्य भन्न छोड्दैनन्।
भनेपछि के हो त? त्यसैले मैले भने उनीहरूको चाहिँ जो सडक सङ्घर्ष भन्ने कुरा छ, यो त अराजकता ल्याउने कुरा हुन्छ। कसको विरुद्ध सडक सङ्घर्ष मैले अघि पनि भनिसकेँ। तर एउटा कुरा चाहिँ डन जस्तै के छ भनेदेखि शक्तिशाली कार्यकारी नेतृत्व अब नेपाललाई आवश्यक भयो। कदाचित त्यो मान्छेले बेइमान गरेन र हामी जस्तो मान्छे त्यहाँ भइदियौँ भने चाहिँ त्यसले एउटा डिपार्चर खडा, यिनीहरूबाट त अब उल्टाइ पल्टाइ अब फेरि त्यहाँ ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो फेरि शेरबहादुर नै हुने, फेरि प्रचण्ड नै ओली नै हुने हो भने त त्यसको कुनै अर्थ छैन। त्यहाँ चाहिँ फड्को हानेर कमल थापाको ठाउँमा राजेन्द्र लिङ्गदेन भने जस्तो यिनीहरूको ठाउँमा सुरेन्द्र केसी पुग्यो भने एउटा सम्भावना छ। यिनै मान्छेबाट त अपेक्षा गरेको कुरा केही पनि हुँदैन, त्यो बेकारको कुरा हो, फाल्तु कुरा हो, त्यो आजको प्रश्न होइन, आजको विषय होइन त्यो
त्यसो हुँदा नीतिसहितको नेतृत्व आउनु पर्यो। अहिले नेतृत्वमा मात्र बहस गरिरहेछन्।
होइन। अब त्यो पनि परम्परागत कुरा भयो। अब अहिले कार्यकारी नेतृत्वको कुरा आयो नि त। अब कार्यकारी नेतृत्वको प्रश्न चाहिँ मैले कहाँ सहमति जनाएको भने कार्यकारी अधिकार सहितको सरकार प्रमुख, अब अहिले चाहिँ हाम्रो राष्ट्र प्रमुख कन्स्टिट्युसनल प्रेसिडेन्ट भयो होइन हाम्रो, र सरकार प्रमुख चाहिँ प्रधानमन्त्री भयो अहिले। अब अहिलेको प्रश्न चाहिँ के भयो भने यसले पनि त हामीलाई केही परिणाम दिएन।
त्यसकारण आजको विषय के हुन पुग्यो भनेदेखि या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यो नीति सिति भन्ने यो चाहिँ यो टोल मटोल गोल मटोलको कुराबाट पनि हुँदैन। ठ्याक्कै कार्यकारी जस्तो अमेरिकाको राष्ट्रपति जस्तो।
त्यो नेताहरूको जीवनशैली आचरणको प्रश्न पनि छन् डाक्टर साहब। जस्तो अघि हामीले कुरा गऱ्यौँ सङ्घीयताले व्यवहार दैनिक थपियो भनेर, यो माओवादीको राष्ट्रिय सम्मेलनको बेलामा चाहिँ दुई तिनवटा कुराहरू आउँछन्। यसभन्दा अगाडि भृकुटी मण्डपतिर भएका, हेटौँडातिर भएकामा चाहिँ प्रचण्डको जीवनशैलीलाई लिएर पटक पटक आलोचना गर्थे कार्यकर्ताले, अनि उनले होइन म डेरा सर्दिन्छु भन्थे। अब अहिले यो सम्मेलन पूर्व उनले एउटा टेलिभिजनमा चाहिँ अब म झुपडीमा डेरा सर्छु भनेछन्। के हो डाक्टर साहब यो?
अनि त्यो प्रश्न त्यो ढाँट्ने ठग्ने अर्को ठगाइ हो। त्यो प्रश्न त्यो होइन। जहाँसुकै बसुन् उनी, त्यसलाई पारदर्शी बनाइदिउन्, जहाँसुकै बसुन् न। कुनै कतिमा जस्तो गिरिजा बाबुको ब्याङ्क खातै थिएन, घर पनि थिएन, उनी सर्वहारा हुन् त। यस्तो ठगी कुरा गर्नु हुँदैन क्या। यो अब यस्तो प्रश्नमा हामी अल्मलिनु पनि हुँदैन।
जेसुकै गरून् तर देश बनाउन्। अब यो एउटा यो राजेन्द्र लिङ्गदेनको प्रसङ्गमा चाहिँ हाम्रो अरू नेताहरू चाहिँ जिल्लामा गयो भने कतै 51 किलोको माला, कतै 50 किलोका विभिन्न माला, त्यो गलाभरि माला चाहिँ लगाइदिन्छन्। राजेन्द्र लिङ्गदेनले चाहिँ मैले माला लाउने त्यस्तो लायकको काम कुनै गरेको छैन, म माला लगाउँदिनँ भनेछन् र स्टेजमा भएका अरूले पनि माला फुकाल्न बाध्य भएछन् जसले लगाइसकेका थिए। उनको यो शैलीलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
त्यो उनले अब एउटा नयाँ संस्कृति त्यहाँ निर्माण गर्न खोजेको भन्ने छ। मेरो शुभकामना छ कि यो चाहिँ पानीको फोका जस्तो नहोस्, यसले एउटा सांस्कृतिक धरातल चाहिँ बनाउन सकोस्। किनभने राप्रपा यिनीहरूभन्दा पनि भ्रष्ट र चाहिँ पश्चगामी पृष्ठभूमि भएका मानिसहरूको संस्था हो नि त राप्रपा। जम्मालाई थाहा छ नि त यो कुरा। जे जति कुरा गरे पनि राप्रपा कस्तो पार्टी हो, राप्रपा किन त्यस्तो भयो, के कस्तो भयो भन्ने कुरा त कसले ढाँटे ढाँटिँदैन नि त। समग्रमै उनीहरूले चाहिँ यो सम्पूर्ण श्रृङ्खलालाई चाहिँ सिंहावलोकन गर्नुपर्छ र आफ्नो कार्यशैली चाहिँ व्यवहारद्वारा एउटा दीर्घकालीन योजनाद्वारा चाहिँ परिष्कृत गर्नुपर्छ। यो माला नलाउँदैमा, यस्तो गर्दैमा, उस्तो गर्दैमा त्यसले कुनै सन्देश पनि दिँदैन। एउटा चाहिँ एउटा संस्थागत एउटा संस्कृति र आचरण त्यो निर्माण गर्नु। पशुपति शमशेर को हुन् भन्ने कुरा मान्छेलाई थाहा छैन र ध्रुवबहादुर प्रधान को हुन् भन्ने कुरा, बुद्धिमान तामाङ को हुन् भन्ने कुरा मान्छेलाई थाहा छैन र एउटा माला लाउँदैमा एउटा माला नलाउँदैमा त्यत्रो फरक पर्छ र। ठिक छ, व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनले त्यहाँ एउटा मानक छोडिदिएको छ। अब जे उनी गर्न खोज्दैछन्, हाम्रो शुभकामना छ, त्यसलाई उनी गरेर देखाउन्। तर उनी के भने अत्यन्तै एउटा प्रतिकूल वातावरणमा, किनभने त्यसै पनि उनी एकजना मात्रै त्यहाँ विजयी छन्। जस्तो शेरबहादुरको जस्तो स्थिति उनको होइन नि, शेरबहादुरको त 60-70% होल्ड चाहिँ त्यहाँ भइराखेको छ, पूर्ण बहुमत शेरबहादुरको त त्यहाँ बनिराखेको छ नि त। यो चिज त राजेन्द्र लिङ्गदेनलाई त उपलब्ध छैन। त्यस कारणले उनले ठुलो जेहाद अब लड्न बाँकी नै छ। उनी ठुलो चुनौतीको चाङमा चाहिँ त्यहाँ खडा छन्। त्यसकारण यस्तो सस्तो मस्तो कुराको पछाडि नलागेर बिस्तारै संरचनात्मक, सङ्गठनात्मक, प्रवृत्तिगत, वैचारिक रूपले, किनभने एउटा वैचारिक आन्दोलन त नेपालका राजनीतिक दलभित्र काहीँ कोही पनि लेख्ने, पढ्ने, चिन्तन गर्ने त्यो आनीबानी त्यहाँ काहीँ पनि छैन नि त। खालि एउटा उनीहरूले लोकतन्त्र बोल्न पाउने, खोल्न पाउने त्यतिले पर्याप्त हुन्छ भन्ने त्यो होइन नि त। बोल्न पाउँदैमा, खोल्न पाउँदैमा लोकतन्त्र चाहिँ को मानक चाहिँ स्थापित त्यो हुँदैन नि। अहिले त्यहाँ धेरै लोकतन्त्र भनेका छन्, जनता नाङ्गै छन् नि, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ। ए भाइ छोराहरू बिचरा अरबमा, मलेसियामा छाती पिटीपिटी रोएर धोएर बजारमा पुगिरहेका छन् दिदीबहिनीहरू। त्यो कुरा आजको डिबेटको विषय हुनुपर्छ नि। कति किलोको माला लगायो, प्रचण्डको घरपट्टि को हो, अब सानो घरमा सर्छन्, रत्न पार्कमै आएर बसे मानिलिउ प्रचण्ड एउटा चाहिँ टहरा घाँसेर, अनि उनको उनीप्रतिको विश्वास, उनको संस्कार संस्कृति बदलिन्छ त? त्यो बेकारको कुरा। यस्ता कुरामा न हामीले चाहिँ भुल्नु राम्रो, न उनीहरूले यो भुलभुलैया खडा गरेर अब पनि जनतालाई ठगिरहन सक्छौँ भन्ने कुरामा चाहिँ धुलो छ्याप्नु त्यो केही सम्भव छैन। अब यिनीहरू नाङ्गिसके, यिनीहरूलाई त चोर भनिसके त, तिमीहरू चोर हौ भनेर त मासले भनिसक्यो त बाबु। भनेपछि उनीहरूको इमेज त चोरको जस्तो छ अहिले। अब कसरी हामी चोर होइनौँ, हामी जनताका सेवक हौँ, हामी कम्युनिस्ट हौँ, हामी डेमोक्रेट हौँ, जस्तो अब अहिले हामीले माधव कुमार नेपाल इत्यादि, हाम्रो राजेन्द्र पाण्डे इत्यादि कस्तो नारा लिएर उनीहरू सत्तामा आएका थिए त? अब उनीहरूको अहिले कार्यप्रणाली कस्तो रहेछ त? यो जो राजेन्द्र पाण्डेको कार्यशैली र हिजोको डोरमणिको कार्यशैली अब तुलना गर्दैन त मान्छेले। त्यसै कारण मैले भने यसको चाहिँ पोजिटिभ भन्दा नेगेटिभ असर पर्छ र तिमीहरू समाप्त हुन्छौ, केपी ओलीको प्रवृत्तिमाथि आइपुग्छ। त्यसकारण म केपी ओलीको प्रवक्ता होइन, तिमीहरू चाहिँ केपी ओलीका प्रवक्ता हुनु पुग्छौ म भन्थेँ नि। समयले विषयलाई त्यहाँ लगिराखेको छ। यसलाई मध्यनजर गरेर उनीहरूले कार्यशैलीमा परिवर्तन ल्यायो भने त्यसको अर्थ हुन्छ, बाँकी अझ आत्मघाती कुरा हुन्छ र आफैलाई ठग्ने कुरा हुन्छ। मेरो सुझाव छ यस्तो आफैलाई ठग्ने कुरा उनीहरूले नगरेको उनीहरूका लागि। हामीलाई त के हुन्छ र? आखिरी आफ्नै स्वास्नी, आफ्नै छोरी, आफ्नै बुहारीभन्दा परतिर त यिनीहरूले केही पनि देख्दैनन्। हामीलाई त के फरक पर्छ? कुन नेता आए पो हामीलाई के फरक पर्छ र? केही पनि फरक पर्दैन। तर उनीहरूकै लागि चाहिँ मैले भनिदिएको ठुलो फरक पर्छ यदि उनीहरूले सही बाटो लिए, गलत बाटो छोडे भने। यो मात्रै मैले भन्ने कुरा हुन्छ।
हुन्छ डाक्टर साहब, यो विचार र बहसका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।